राजु फुयाल नेपाली फिल्म क्षेत्रमा स्पोर्ट बोय भएर काम गरेको 29 वर्ष भयो। 29 वर्ष यो लामो यात्रामा उनी कहिल्यै खाली हात बस्न परेन। काम आइहाल्थ्यो, दिनको 1000 रुपैयाँ कमाइ हुन्थ्यो। त्यतिले उनले जसो तसो घर खर्च चलाएका थिए। तर अहिले लकडाउनका कारण उनी काममा जान पाएका छैनन्।
मलाई यस्तो बेला चाहिँ काम दिन्छ कि कसैले काममा बोलाउँछ कि भनेर बसिरहेको छु। पिर हुन्छ नि, टेन्सन भएर हुन्छ नि त। परिवारलाई खुवाउँ कि के गरी खुवाउने, कहाँबाट ल्याएर कमाएर खुवाउने हुन्छ नि त। अनि खाली हात छ नि त, पैसा हुँदैन सुको।
राजेश हमाल, निखिल उप्रेती, रमेश ढुङ्गाना, भुवन केसीसँग उनले स्पोर्ट बोय भएर काम गरे। अहिलेका चलेका अनुहार अनमोल केसीदेखि प्रदीप खड्कासँग पनि उनले काम गरेका छन्।
मैले राज दाईसँग गरेँ, मैले निखिल दाईसँग गरेँ, रवि ढुङ्गानासँग गरेँ।
यतिका समय उनी बिना काम घरमै बसे। आफूसँग भएको खर्चले एक महिनालाई पनि पुगेन। छिट्टै लकडाउन खुल्ला र काममा जान पाइएला भनेर सोच्दा सोच्दै उनी आफै थाके। उनलाई लाग्छ अब लकडाउन केही समय खुल्दैन। लगानी गरिदिने कोही भेटिए उनी आफ्नै गाउँ गएर गाई बाख्रा पालेर बस्ने विचार गरेका छन्।
तपाईँ अब मलाई अब कोरामा चाहिँ होइन, मलाई अब यो यत्तिकै भइदियो भनेदेखि यत्तिकै भएर नि मलाई सबैले कलाकारहरूले अलि मनपर्ने कलाकारहरूले मलाई अलिकति सहयोग गरिदियो भने म अलिकति गाउँ आफ्नै गाउँमा गएर गाउँघरमा अब यसो बाख्रा साख्रा गाई चाहिँ पालेर। पहिला कमाइ मेरो दिनको 1000, अब हुन त भइहाल्छ नि, अब कहिले लकडाउन अब कोरोना थपिन्छ त्यतिखेर भइहाल्छ नि, दुःख त भइहाल्छ नि मेरो। सहयोग भने म पनि अलिकति काम दियो, सबैले काम दियो भने त म नि काममा यसरी बस्दिनँ नि त, काम पनि गर्छु। मलाई अब अरूले यो घर बनाउने काम यताउति काम यस्तो यस्तो बाला बाबा सबै गर्नु जान्छु नि त म। त्यो नि आओस् कसैले भन्नुहोस् न रङ लाउन हो कि भन्नु, म यसरी किन बस्नु। अलिकति मलाई बच्चाहरूलाई अब बच्चालाई अलि पढाउन अलिक समस्या पऱ्यो। मैले अब पढ्न नि राम्रोसँग बाउ छ, मम्मी हुनुहुन्छ अनि भाइ छ, अनि अलि पढ्न चाहिँ पाएन। अब मलाई त अब सबले अब राम्रो गरिदियो भने, राम्रो हेरिदियो भने एउटा घर बनाएर परिवारलाई लगेर मम्मीलाई लगेर राख्ने कोसिस गर्नु।
29 वर्षसम्म स्पट बोय भएर काम गरेका राजुलाई यो क्षेत्रमा कसरी आउनुभयो भनेर सोद्धा उनी हाँस्दै भन्छन्,
यो क्षेत्रमा मलाई अनुहार खान भन्नेले छ नि, यी दिल्ली बजारमा बस्थेँ गोपाल कर्मचारी घरमा, अनुहार खानले मलाई सगुनमा ल्याएर राखिदिनु भयो। अनि सगुनमा अनि काम गर्छस् भने म कति 8 वर्ष कि कति 11 वर्ष थिएँ क्यारे।
के अरे तपाईँ चाहिँ सुरुमा चाहिँ स्पोर्ट बोय बन्छु भनेर त आउनु भएको थिएन होला?
स्पोर्ट बोय म खालि यो फिल्म खेल्छु हेर, फिल्म खेल्न जान्छस् भने अब जान्छु नि त, खेल्न नि पाइन्छ भने फिल्म खेल्न पाइन्छ भन्ने जान्छु नि त भने त मैले, ल जान्छु भने। अनि त्यहाँबाट कहाँ मलाई त स्पोर्टमा पो राखेको, पढ्न आउँदैन के आउँदैन भन्यो नि त।
डाक्टरहरूले मलाई अब कुनैले स्पोर्टहरूले लान जान्दैन नि त, सामान लान जान्नु पऱ्यो नि त। अब ट्रे स्रे पुछ्नु पऱ्यो, अलि पुछेर अलिक फोहोर गरेर त हेपिहाल्छ नि त। खै राजु फैनलाई अहिलेसम्म त्यति उ गरेको छैन, माया दिएको छ सबैले, सबैले माया दिएको छ नि। राजु फैनले त आइज अलिक सुकर सफा भएर त जानु पऱ्यो नि त, हो कि भन्नु न। सुकर सफा भएर जानु पऱ्यो, अलिक सुकर सफा भएपछि जसले पनि बोल्ला। खोइ मलाई अहिले स्वस्तिमाले राजु दाई भन्छन्, अब रेखा दिदीले पनि राजु दाई भन्छन्। अब पुष्कर दाईले मलाई किन माया गरेर त्यो रात किन फोन गरेर हुनुहुन्छ? पुष्कर लामाले पनि कतिजनालाई 500 जनालाई उ गरिरहेछ, रात दिनुभयो। अब आउने अब राज दाईहरूलाई अब राज दाईले अब बिस्तारो उ गर्दै हुनुहुन्छ, बिस्तारो कहिले फोन गर्नुहुन्छ भने थाहा छैन। उहाँलाई नि अब यसो सेन्सु के गर्छु भनिरहेछ, रात दिन्छु भनिरहेछ। सम्प्रदानको घरमा भाँडा माझे सुरुमा के भन्यो भने सुरुमा त्यो कति भने 2 वर्ष भयो भाँडा माझे त्यहाँ। अनि त्यहाँबाट सम्पत्ति भन्ने फिल्ममा जान्छस् चिया बाँड्न भन्नुभयो। चिया बाँड्न जान्छस् भने जान्छु म, अब किन हजुरको घरमा किन गाली खाएर बस्ने भने। सम्प्रधानले त माया गर्थ्यो, नोतन प्रधानले त मलाई गाली खान्थ्यो। अनि ढुङ्गे बालुवाटार जानुभएको छ होला नि तपाईँ, बालुवाटारमा अलिकति ढिलो गरेँ भनेर मलाई ढुङ्गा के अरे एउटा डाडुले हान्यो टाउकोमा, रगत सगत कति यो टाउकोभरि रगत आउँछ नि त त्यतिखेर। त्यतिखेर अनि रोइ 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 सामान ओसारेँ, एकदम उ गर्ने गाली गर्थ्यो। अनि त्यहाँबाट मलाई बस्न मन लागेन। त्यहाँ किन बस्न मन लागेन भने 1 वर्षको पैसा लिएँ, अनि त्यहाँ दिएन कि अनि त्यहाँबाट सगुनमा आएको नि। आउनुभन्दा अगाडि म के भनौँ भने यस्तो तनाव भएर बसेँ, कसरी भाडा तिर्ने, कसरी के गर्ने, कसरी उ गर्ने। अनि मलाई पुष्कर लामा सरले अनि फोन गर्नुभयो, प्राविधिक सङ्घ भनौँ न, पुष्कर लामा सरले फोन गर्नुभयो। अनि के भयो तँलाई टेन्सन छ कि छैन भने, टेन्सन त भइहाल्छ नि भने भनेर। अनि गरिमाको सामान बाँड्न जाने कि नजाने? आज जाने, अब तपाईँलाई दिनुहुन्छ भने यसो रात पनि लिउँ भने।